एक दिन सबेरैको कुरा हो। एक महिला व्यायाम स्वरूप दौडिरहेकी थिइन् र दौडने क्रममा आफूभन्दा केही आधा किलोमिटर जति अगाडि अर्को व्यक्तिलाई आफू सरह दौडिरहेको देख्छिन्। उनले आफूभन्दा अघि दौडिरहेका व्यक्ति आफूभन्दा केही कम रफ्तारमा दौडिरहेको पनि महसुस गर्छिन् र मनमा नै ती व्यक्तिलाई उछिन्ने सोच बनाउँछिन्। ती महिला आफ्नो घरतर्फ मोडिन केवल 1 किलोमिटर जति बाटो मात्र थियो, तर सोच बनाए पश्चात ती महिलाले आफ्नो दौडको रफ्तार बढाउँछिन् र हरेक पाइलामा आफूभन्दा अघि रहेको व्यक्तिको नजिक पुग्छिन्। केवल केही मिनटमै त्यो व्यक्तिभन्दा आफू 100-150 कदम मात्र पछि हुन्छन्। यो महसुस गरेपछि झनै हौसिँदै रफ्तार बढाउँछिन् र यस्तोसँग दौडन थाल्छिन् कि मानव कुनै अन्तर्राष्ट्रिय दौड प्रतियोगितामा आफ्नो सहभागिता जनाउँदैछिन्। उनको दिमागमा थियो त केवल त्यो मान्छेलाई उछिन्छु भन्ने सोच। अन्तत ती महिलाले आफूभन्दा अघि भएको व्यक्तिलाई उछिन्न सफल हुन्छन्। आफ्नो लक्ष्य प्राप्त गरे पश्चात ती महिलालाई अत्यन्त खुसी महसुस हुन्छ। भित्रभित्रै आफू गदगद हुन्छन्। मैले जिते, मैले गरेर देखाएँ भनेर उत्सव मनाउन थाल्छिन्। तर दुखद कुरा के छ भने ती अर्को व्यक्तिलाई भान पनि थिएन कि ती महिलासँग उनको कुनै पनि रूपमा प्रतिस्पर्धा भइरहेको छ भनेर। ती व्यक्तिमाथि आफ्नो जितको उत्सव मनाउँदा मनाउँदै ती महिलालाई यो पनि महसुस हुन्छ कि उनको घर जाने बाटो धेरै पछाडि छुटिसकेको रहेछ भनेर र पुनः आफ्नो घर पुग्नको निम्ति उति नै बाटो हिँडेर फर्किनुपर्छ भनेर। साथी हो, कतै तपाईँ पनि यस्तै त गर्दै हुनुहुन्न नि? जीवनमा पनि यो कथा जस्तै हुन्छ जब हामी हाम्रो सहकर्मीहरूसँग, हाम्रो छिमेकी, साथी, परिवार र अन्यसँग प्रतिस्पर्धामा लाग्छौँ। प्रतिस्पर्धा अरूभन्दा अघि निस्किन, आफूलाई उनीहरूभन्दा सफल र महत्त्वपूर्ण प्रमाणित गर्न। र जब हामी हाम्रो सम्पूर्ण समय र ऊर्जा खर्चन्छौँ नचाहिने प्रतिस्पर्धामा, तब हाम्रो जीवनको वास्तविक उद्देश्य र खुसीबाट आफूलाई पर धकेल्छौँ। नम्बर 1, सधैँ याद गर्नुहोला कि अस्वस्थ प्रतिस्पर्धा भनेको अनन्त चक्र हो। र यो कुरा पनि ख्याल गर्नुहोस् कि कोही न कोही तपाईँभन्दा हमेसा अघि हुन्छ, तपाईँभन्दा हमेसा राम्रो काम हुन्छ, तपाईँभन्दा राम्रो गाडी हुन्छ, तपाईँभन्दा सम्पन्न हुन्छ, तपाईँभन्दा अधिक विद्वान हुन्छ र अरू अन्य क्षेत्रमा तपाईँभन्दा अघि हुन सक्छ र यो बिल्कुल ठिक छ। नम्बर 2, यो महसुस गर्नुहोस् कि तपाईँ यदि कोही भन्दा अव्वल हुन सक्नुहुन्छ भने त्यो हो विगतको तपाईँ आफै भन्दा। यदि यो संसारमा तपाईँको कोही प्रतिस्पर्धी छ भने त्यो तपाईँ मात्र हो। नम्बर 3, अरूमा धेरै चासो दिने मानिस अक्सर आफैमा अस्थिर हुन्छ। अरूले के लायो, के खायो, के चढ्यो, कस्तो काम गर्छ, कस्तो सम्बन्ध छ, कस्तो घरमा बस्छले तपाईँलाई झनै तनाव दिन्छ। त्यसैले आफैमा ध्यान केन्द्रित गर्नुहोस्। जाँदा जाँदै यो भगवान भन्नुहोस् चाहे प्रकृति, तपाईँलाई जे दिएर पठाएको छ, कद, गाँठी, वजन, व्यक्तित्व, परिवार, परिस्थिति, सबैलाई स्वीकार गरेर अझै राम्रो गर्ने प्रयत्न गर्नुहोस्। म फेरि पनि दोहोऱ्याउँछु, आफूमा ध्यान केन्द्रित गर्नुहोस्, अनावश्यक प्रतिस्पर्धामा नलाग्नुहोस्। खुसी र सफलता तपाईँलाई आफै खोज्दै आउनेछ। साथी हो, आजको लागि यति नै। म नयाँ मोटिभेसन लिएर फेरि पनि आउनेछु। तपाईँलाई यदि मेरो भिडियो र मेरो च्यानल मनपर्छ भने कृपया यो भिडियोलाई सेयर र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।